नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। साथसाथै हजुरहरूले हामीलाई टिकटक, ट्विटर, त्यस्तै इन्स्टाग्राममा पनि नेपाल अनलाइन स्कुल भनेर त्यहाँ सर्च गरी हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीले दिने नयाँ अपडेटहरू त्यहाँ तपाईहरूले पाउन सक्नुहुनेछ। र हामीले चाहिँ हजुरहरूका निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका जुन फाइनल एक्जाममा सोधेका क्वेसन्सहरू छन्, प्रश्नहरू छन्, तिनीहरूको उत्तरको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो जुन ज्ञान छ, जुन नलेज छ, त्यसलाई वृद्धि गर्न सक्नुहुनेछ, सबल, सुदृढ, बलियो बनाउन सक्नुहुनेछ, साथसाथै एकदम तिखार्न पनि सक्नुहुनेछ र आफ्नो जुन एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को जुन नेपाली विषय छ, अनिवार्य नेपाली, त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म तपाईलाई यो सेट नम्बर 6 है, 2075 सालमा सोधिएको, प्रदेश नम्बर 6 मा सोधिएको जुन प्रश्न छ त्यसका म यहाँ प्रश्नहरू तपाईहरूलाई गराउँछु। अब हेर्नुहोस्, हजुरहरूलाई थाहा छँदैछ कि नेपालीमा अहिलेको सिलेबस अनुसार 75 मार्क्सको प्रश्न सोधिन्छ, 75 मार्क्सको, जसमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्म छ। र प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म चाहिँ तपाईहरूलाई व्याकरणको अभ्यासका प्रश्नहरू सोधिन्छन् भने प्रश्न नम्बर 10 देखि गद्यांश, कथांश, कवितांश, सप्रसङ्ग व्याख्याहरू, विवेचनात्मक उत्तरहरू, चिठीहरू, निबन्धहरू चाहिँ सोधिने गरिन्छ। आज म तपाईहरूलाई जुन प्रश्न नम्बर 1 देखि 9 नम्बरसम्मका 24 मार्क्समा सोधिने व्याकरणका प्रश्नहरूको उत्तर गराउने जमर्को गरेको छु। र सुरु गरौँ हाम्रो आजको प्रश्न नम्बर 1 बाट। समूह कमा दिएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब यहाँ पहिलो शब्द छ दिल। दिल भनेको के हो भन्दाखेरि हाम्रो चित्त, हाम्रो हृदय, हाम्रो मन, हाम्रो अन्तस्करण हैन, हाम्रो मुटु भन्छौँ नि, हो त्यो भनेको नि के हो? दिल भयो हैन। सो यहाँ यो दिल भन्ने शब्दको अर्थ के हुन्छ होला त भन्दा मन, ठिक छ। त्यसो भए तपाईहरूले उत्तर लेख्दाखेरि चाहिँ यसरी लेख्नुहोला, उत्तर नम्बर 1 भनेर यसरी दिल भनेको मन है, यस प्रकारले लेख्नुहोला। त्यस्तै अर्को बुझो भन्ने छ। अब यो बुझो भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरूको जुन त्यो घिउ अथवा तेल आदिको जुन ठेकीमा लगाइने हुन्छ नि, त्यो काठको सानो खालके बिरको हो, त्यसलाई हामी बुझो भन्छौँ हैन, ठेकन पनि भन्छौँ, यसलाई हामी ठेडी पनि भन्छौँ। त्यस्तै कोही कसैले त्यो गाँजा अथवा कक्कड खान्छौँ नि हैन, त्यो खाएको देख्नुभएको छ होला, त्यो जुन खाएको त्यो गाँजा अथवा कक्कड हाम्रो चिलिममा खाने गर्छन् है, त्यो चिलिममा लाउने जुन सानो टुक्रा हुन्छ त्यो सानो टुक्रालाई चाहिँ हामी के भन्छौँ? ठेडी भन्छौँ, त्यस्तै बुझो भन्छौँ है। हो, त्यही भएर यहाँ जुन यो बुझो छ, यो बुझो भनेको के हो? ठेडी हो है। तपाईँले उत्तर लेख्दाखेरि थाहा पाइहाल्नुभयो, यसरी लेख्नुहोला बुझो भनेर, यो भनेको के हो? ठेडी हो भनेर यसरी, ठिक छ। त्यस्तै अर्को छ कृतज्ञ। कृतज्ञ भनेको के हो भन्दाखेरि हेर्नुहोस्, हामीले जुन गरेको उपकार छ त्यो उपकार नदेख्ने मान्छे, हामीले गरेको जुन गुण छ गुण नदेख्नेलाई हामी के भन्छौँ? कृतज्ञ भन्छौँ, ठिक छ। बैगुनी भन्छौँ कि गुण नदेख्ने मान्छे है। जस्तो मैले उसलाई भाइ जस्तो मानेर व्यवहार गरेँ, तर उसले चाहिँ मलाई शत्रु जस्तो व्यवहार गर्यो, ऊ कति कृतज्ञ रहेछ हैन, यसरी वाक्यमा हामीले प्रयोग गर्न सक्छौँ। सो यहाँ कृतज्ञ भनेको के रहेछ? बैगुनी है। ल, त्यही भएर यहाँ यसरी बैगुनीमा हामीले लगायौँ। त्यस्तै अर्को छ यहाँ अपेक्षा भनेको। अपेक्षा भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराको लालच भनौँ अथवा इच्छा, अभिलाषा, चाहना, आशा भनेर भन्छौँ नि, हो त्यो भनेको अपेक्षा है, कुनै कुरा पाउने आशा। सो यहाँ चाहिँ अपेक्षा भनेको के हो? चाहना, ठिक छ, चाहना। ल, यसरी हामीले सबैको जोडा मिलायौँ। हाम्रो प्रश्न नम्बर 1 सकिएको छ। अब हामी प्रश्न नम्बर 2 मा प्रवेश गर्दैछौँ। कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। अब यहाँ प्रश्न नम्बर 1 मा दिएको छ, तापको अनेकार्थी शब्द ड्यास होइन। के चाहिँ होइन त? तापको अनेकार्थी शब्द के होइन त भन्दा एउटा यहाँ अप्सन दिएको छ पीर। अब हेर्नुहोस्, ताप भनेको अनेकार्थी शब्द हो, यसको धेरै अर्थ हुन्छ। जस्तो ताप भनेको के हो? एउटा सन्ताप भन्छौँ नि हामी, पीर हैन। जस्तो बाबु साहेबको छोरा मरेर उसलाई धेरै ताप परेको छ भनेको पीर परेको छ भन्न खोजेको, ठिक छ। त्यही भएर यो पीर भनेको के हो? तापको अर्थ हो हैन। सो यो हाम्रो एन्सर होइन, तापको अनेकार्थी शब्द पीर हो है। त्यस्तै अर्को छ गर्मी। गर्मी भनेको पनि ताप हो। धेरै तापक्रम बढेपछि के हुन्छ त? गर्मी हुन्छ हैन। आज त कस्तो ताप बढेको हौ भनेर भन्दाखेरि आज कस्तो गर्मी बढेको हौ भन्न खोजेको है। सो गर्मी भनेको पनि हाम्रो तापको के हो? पर्यायवाची शब्द हो भनौँ न, अनेकार्थी शब्द हो। अब यो जाडो भनेको चाहिँ तापको अनेकार्थी शब्द होइन, ठिक छ। जाडो भनेको एकदम चिसो हुनु, भनेपछि तापको अनेकार्थी शब्द जाडो होइन है। ल, अब प्रश्न नम्बर 2 को खमा, निशाको पर्यायवाची शब्द ड्यास हो। अनि निशा भनेको के हो त? निशाको पर्यायवाची शब्द के हो भनेर हामीलाई प्रश्नमा सोधिएको छ। अप्सन दिएको छ साँझ, दिन अनि रात भनेर। अब साँझ भनेको त के हो? बेलुकी पखको समय हैन, न दिन हो न रात हो, त्यो भनेको हाम्रो के हो? साँझ हो है। निशा भनेको चाहिँ हाम्रो साँझ होइन, निशा भनेको चाहिँ रात्रिको समयलाई हामी निशा भन्छौँ, रातको प्रहर हैन, जुन राति हुन्छ त्यसलाई हामी निशा भन्छौँ। त्यही भएर दिन त हुने नै भएन, दिन भनेको विपरीतार्थी शब्द हो। त्यही भएर हाम्रो उत्तर के हुन्छ? रात। निशाको पर्यायवाची शब्द के हो? रात हो है। ल, अब 2 को गमा छ ड्यास श्रुति सम्भिन्नार्थी शब्द हुन् भनेको छ। अब के हो त श्रुति सम्भिन्नार्थी शब्द? त्यो बुझ्नु पर्यो हामीले है। नामैमा छ श्रुति सम्भिन्नार्थी भनेको के हो? श्रुति सम भनेको, श्रुति भनेको श्रवण भन्छौँ हामी, सुन्ने काम। श्रुति सम भनेको सुन्दाखेरि एउटै लाग्ने, एउटै एउटै सुनिने। भिन्नार्थी भनेको भिन्न अर्थ भएको। भनेपछि यसलाई मिलाएर बुझ्दाखेरि सुन्दाखेरि एउटै लाग्ने तर अर्थ चाहिँ भिन्न भएका शब्दहरूलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। सो श्रुति सम्भिन्नार्थी शब्द के के होला नि त? अब हाम्रो अप्सन हेरौँ। कामकाज। कामकाज भनेको श्रुति सम्भिन्नार्थी अर्थ, श्रुति सम्भिन्नार्थी शब्द हो कि होइन भन्दाखेरि होइन। किन? किनकि काम काज होइन, यो त सुन्दाखेरि बेग्ला बेग्लै सुनियो, काम एउटा अर्को काज एउटै त सुनिएन, त्यही भएर यो हाम्रो एन्सर होइन, कामकाज होइन। त्यस्तै विष, विष हो। अब हेर्नुहोस् त, सुन्दाखेरि त के छ? विष विष एउटै छ होइन, एउटा रस्सो विष विष छ होइन, अर्को दीर्घ यसरी विष छ। यो दुईटा चाहिँ सुन्दाखेरि त एउटै लाग्यो, तर यसको अर्थहरू बेग्ला बेग्लै हुन्छ है, त्यो तपाईँलाई म भन्छु। त्यस्तै अर्को छ सानो मानो। सानो मानो भनेको सुन्दाखेरि त उस्तै भएन, त्यही भएर यो श्रुति सम्भिन्नार्थी शब्द भएन। त्यसो भए हाम्रो उत्तर रहेछ विष विष। अब के हो त विषको अर्थ त हामी लेखौँ, हेर्नुहोस् है। यो जुन सुरुमा लेखेको छु मैले रस्व विष, यो रस्व विष भनेको चाहिँ जुन हामी हिन्दीमा भन्छौँ नि जेहर भन्छौँ होइन, जुन खाएपछि मरिन्छ है। जस्तो रमाले विष खाएर आत्महत्या गरिन् है। ल, त्यसो भए यो विष भनेको के रहेछ? बिख भन्न सकियो है। के भन्न सकियो? बिख। विषलाई हामी बिख पनि भन्छौँ अथवा जहर पनि भन्न सक्छौँ है। आगन्तुक शब्द हो जहर, फारसी शब्द हो। त्यस्तै अर्को कुनै ज्यान लिन सक्ने घातक वस्तु भनेर पनि भन्न सकिन्छ विषलाई। त्यस्तै अर्को विष जुन दीर्घ विष छ, यो अर्को विष भनेको के हो हाम्रो? यो 20 हो क्या, अङ्क हो, अङ्क। मसँग 20 रुपियाँ छ अथवा मसँग 20वटा किताब छ, हो यो भनेको चाहिँ हाम्रो के हो? अङ्क हो। सो यसको डिफ्रेन्ट डिफ्रेन्ट अर्थ हुन्छ, बेग्ला बेग्लै अर्थ हुन्छ, तर सुन्दाखेरि उस्तै लाग्छ, त्यही भएर यो श्रुति सम्भिन्नार्थी शब्द हो। अब 2 को घमा छ उदारको विपरीतार्थी शब्द के हो भनेर भनेको छ।
उदारको विपरीतार्थी शब्द के हो? ड्यास हो भनेको छ। दिलदार भनेर भनेको छ एउटा, अनुदार भनेको छ अर्को अप्सन, र अर्को अप्सन भुवादार भनेको छ। अब उदार भनेको के हो? एकदम खुल्ला, जसको मन खुल्ला हुन्छ, उदारवादी सोच भन्छौँ नि हामी, सोच भएका व्यक्ति हो। त्यस्तै यो उदार भनेको एकदम खुल्ला हो हैन, जसलाई दिलदार पनि भनिन्छ। त्यही भएर उदारको पर्यायवाची शब्द चाहिँ हो दिलदार है। विपरीतार्थी शब्द होइन, उदारको पर्यायवाची शब्द हो दिलदार, तर हामीलाई यहाँ विपरीतार्थी शब्द सोधेको छ। त्यस्तै अर्को छ यहाँ भुवादार। भुवादार भनेको चाहिँ जुनमा धेरै भुवा आउँछ त्यो चाहिँ भुवादार, अथवा धेरै भुवा छ त्यो चाहिँ भुवादार है। भनेपछि उदारको विपरीतार्थी शब्द भुवादार पनि होइन। त्यस्तै यहाँ अनुदार छ हैन। अनुदार भनेको चाहिँ हाम्रो उदारको विपरीतार्थी शब्द हो। जो उदार छैन उसलाई हामी भन्छौँ अनुदार, ठिक छ। यो एउटा व्युत्पन्न शब्द हो है। अन प्लस उदार अनुदार भनेर भन्छौँ। यो हाम्रो विपरीत के अरे उदारको विपरीतार्थी शब्द हो। त्यही भएर यो हाम्रो अनुदार भनेको के रहेछ? हाम्रो यो प्रश्नको उत्तर रहेछ। ल, अब प्रश्न नम्बर 3 मा छ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। एकदम स्पष्ट अर्थ हुने गरिकन हामीले वाक्यमा प्रयोग गर्नुपर्नेछ। अब यहाँ पहिलो शब्द छ फराक फुरुक भनेको छ है। यो फराक फुरुक भनेको चाहिँ अनुकरणात्मक शब्द हो। जस्तो खुरुखुरु हैन, झलमल्ल, झिलिमिल्ली, टहटह यस्तो छन्, यी सबै अनुकरणात्मक शब्द हुन्। अब फराक फुरुक भनेको चाहिँ के हो भन्दाखेरि एकदम हलचल गर्नु, चलमल गर्नु, चञ्चले हैन, एक प्रकारले भन्दाखेरि चकचके जस्तो पनि हो, तर अलिक चञ्चले स्वभावकोलाई हामी फराक फुरुक गर्नु भन्छौँ। त्यसो भए अब यो फराक फुरुकको हामीले वाक्य बनाउँदाखेरि अब के बनाउने भन्दाखेरि यसो हेर्नुहोस्, बहिनीले गुडिया पाएर खुब फराक फुरुक गरिरहेकी छे। सानी बहिनीले गुडिया अथवा खेलौना भनौँ न, सानी बहिनीले खेलौना पाएर खुब फराक फुरुक गरिरहेकी छे। यसरी हामीले वाक्य बनाउन सक्छौँ, ठिक छ। त्यस्तै अर्को छ हाम्रो यहाँ शब्द दैलो कुर्नु भनेको छ। दैलो कुर्नु भनेको चाहिँ यो चाहिँ हाम्रो एउटा टुक्का हो क्या, के हो? टुक्का हो। यसको अलिकति साङ्केतिक मिनिङ हुन्छ। दैलो कुर्नु भनेको खास गार्ड बस्नु हो, सेक्युरिटी गार्ड जस्तो हो होइन, कसैको दैलोमा बस्छौँ नि हामी गार्ड हो, त्यो मिनिङ आउँछ शाब्दिक अर्थ चाहिँ, तर यो टुक्का हो एउटा। दैलो कुर्नु भनेको चाहिँ अब अरूले अरूको भरमा पर्नु भन्न खोजेको है, अरूले के दिन्छ भनेर हेर्नु, सोच्नु होइन, अरूको भर पर्नु, यो चाहिँ दैलो कुर्नु हो, अरूको भर पर्नु। त्यही भएर अब यसको वाक्य बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि विदेशमा दैलो कुरेर पठाएको पैसाले हाम्रो देश चलिरहेको छ। के अरे? विदेशमा दैलो कुरेर पठाएको पैसाले हाम्रो देश चलिरहेको छ। यो स्पष्ट भयो अर्थ, यो वाक्य हाम्रो बन्यो है। ल, प्रश्न नम्बर 3 पनि हाम्रो सकियो। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 को कमा यहाँ अ नम्बरमा हेर्नुहोस् के भनेको छ, तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस्। अब कुन चाहिँ शब्द शुद्ध छ त्यो चाहिँ हामीले लेख्नुपर्ने छ। त्यसो भए यहाँ हेर्नुहोस्, बाबु साहेब भनेर भनेको छ है। यो चाहिँ हामीलाई ब र व को प्रयोग भन्ने जुन विषय छ त्यो विषयबाट सोधिएको है व्याकरणको। अब कुन चाहिँ शब्द यहाँ शुद्ध हो त्यो हेर्नुहोस् भन्दाखेरि जुन हाम्रो बाबु साहेब छ यो सबैमा हाम्रो के हुन्छ, ब हुन्छ, काहीँ पनि व हुँदैन। त्यही भएर बाबु साहेबको यो दोस्रो जुन छ यो चाहिँ हाम्रो सही उत्तर हो, शुद्ध हो है, यो शुद्ध शब्द हो, अरू चाहिँ अशुद्ध छ। सो यो हाम्रो राइट एन्सर हो। त्यस्तै आ नम्बरमा हेरौँ हामी। आ नम्बरमा भनेको छ अञ्चल है। अञ्चल भनेको चाहिँ जिल्लाहरूको समूह भनेर भन्छौँ हामी बुझ्नको लागि है। जस्तो अब नेपालमा चाहिँ अब पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल, सुदूरपश्चिमाञ्चल होइन, त्यस्तै मध्यपश्चिमाञ्चल, यी पाँचवटा विकास क्षेत्रहरू थिए। अहिले त हाम्रो प्रदेशमा परिवर्तन गरिसकिएको छ, प्रदेश नम्बर 1, 2, 3 यसरी होइन। अब यहाँ अञ्चलमा चाहिँ कुन अञ्चल हाम्रो के अरे यो शुद्ध हो हामीले लेख्नुपर्नेछ है। अब हेर्नुहोस्, यो चारवटा अञ्चलमध्ये सुरुमा अञ्चल सानो न छ, त्यस्तै दोस्रोमा चाहिँ अञ्चल लेखेको छ, शिरबिन्दु छ। तेस्रोमा अञ्चल छ, अनि चौथोमा चाहिँ अञ्चल छ। त्यही भएर यो हाम्रो जुन बिचमा यो आदि य, गोरुसुङ्गे यको जुन यो आदि य छ, यो आदि य प्रयोग भएको अञ्चल चाहिँ हाम्रो सही उत्तर हो। ठिक छ, त्यही भएर मैले यसलाई कोरेँ है। ल, प्रश्न नम्बर 4 को क पनि हाम्रो सकियो। अब हामी प्रश्न नम्बर 4 को खमा जाउँ। तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर भनेको छ। यो हामीलाई शुद्धिकरण गर्ने प्रश्न छ है। नेपालीहरू देशको भन्दा बढी अर्काको माया गर्दैनन् भन्ने कुरा साँचो हो भनेर भनेको छ। ठिक छ। अब यहाँ के के कुरा चाहिँ अशुद्ध छ त्यो हामीले पत्ता लगाएर लेख्नु पर्यो है। ल, अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो देशको भन्दा यो छुट्याएर लेख्नुपर्ने हो खास है। त्यही भएर यहाँ एउटा गल्ती छ, मिस्टेक छ है, यसलाई मिलाउनु पर्यो। त्यस्तै अर्को यहाँ बढी भन्ने छ, यो बढीको जुन ढी हुन्छ यो दीर्घ इकार हुन्छ है। सो यसलाई चाहिँ हामी दीर्घ लेख्नुपर्ने हुन्छ। अनि अर्काको माया गर्दैनन् भन्ने कुरा, जुन यो कुराको कु छ यो दीर्घ छ, यसलाई हामीले ह्रस्व लेख्नु पर्यो। त्यस्तै यहाँ जुन हो पछि यो जुन चिन्ह छ, यो चिन्ह यसरी एउटा रेखा तानेर मुनि एउटा थोप्ला दिएको छ, यसलाई उद्गार चिन्ह भनिन्छ। इङ्ग्लिसमा यसलाई हामी एक्सक्लामेसन साइन भन्छौँ। यहाँ चाहिँ हाम्रो पूर्णविराम हुनुपर्ने हो, यहाँ उद्गार चिन्ह छ, किनकि यो उद्गार चिन्ह भयो भने हाम्रो यसले विस्मयादि बोधक शब्द जनाउँछ है, एकदम यसले विस्मक चिन्ह पनि भनिन्छ यसलाई। सो यहाँ यो विस्मक चिन्हको अथवा भनौँ न उद्गार चिन्हको काम छैन, त्यही भएर यहाँ पूर्णविराम हुन्छ हाम्रो है। ल, त्यसो भए यसलाई शुद्धिकरण गरेर हामी लेखौँ। म लेख्दैछु, हेर्नुहोस्। नेपालीहरू देशको भन्दा बढी, यो ढी दीर्घ भयो यहाँ, भन्दा पनि छुट्याएँ मैले। त्यस्तै अर्काको माया गर्दैनन् भन्ने कुरा, रसोकु कुरा साँचो हो। यहाँ चाहिँ पूर्णविराम। ठिक छ। यसरी हामीले यो शुद्धिकरणको प्रश्नलाई शुद्ध गऱ्यौँ है, यो वाक्यलाई। ल, यो प्रश्न पनि हाम्रो सकियो 4 को ख। अब हामी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के भनेको छ भन्दाखेरि रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। यहाँ अन्डरलाइन गरेको छ, रेखाङ्कन गरिएको छ। म साथीहरूसित इलाम घुम्न गएँ अनि त्यहाँको सुन्दर चिया बगान देखेर मक्ख परेँ है। एउटा यस्तो वाक्य दिएको छ यहाँ, यो संयुक्त वाक्य दिएको छ। अब यसमा चाहिँ हामीले यो रेखाङ्कित शब्दहरू जुन छ, म सित इलाम गएँ सुन्दर देखेर, यिनीहरू के हुन् यो हामीले लेख्नुपर्नेछ है। कुन वर्ग हुन् त, यो पदको वर्ग के हो? नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि नामयोगी हो कि संयोजक पो हो कि निपात पो हो कि विस्मयादिबोधक शब्द पो हो कि, यो चाहिँ हामीले पत्ता लगाएर लेख्नुपर्नेछ। ठिक छ। ल, अब हेरौँ हाम्रो यो म राम्रो म भन्छौँ नि हामी, म चाहिँ राम्रो हो, अरू चाहिँ सबै नराम्रो है। ल, यो म भनेको के हो भन्दाखेरि म भनेको हाम्रो सर्वनाम हो। नामको सट्टामा प्रयोग भएको शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। त्यही भएर यहाँ यो म भनेको सर्वनाम। ठिक छ। त्यस्तै यहाँ यो सित छ। यो सित भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि नाम या सर्वनामसँग जोडिएर आएको शब्दलाई हामी भन्छौँ नामयोगी है। सो यहाँ सित भनेर यो साथीहरूसँग के भएको छ, जोडिएर आएको छ है। त्यही भएर यो भनेको के हो हाम्रो नामयोगी। त्यस्तै इलाम भनेको छ। इलाम भनेको त कुनै ठाउँको नाम हो हैन, पार्टिकुलर प्लेस हैन, व्यक्तिवाचक नाम हो यो, त्यही भएर यसलाई हामी लेख्छौँ नाम है। त्यस्तै म साथीहरूसित इलाम घुम्न गएँ भनेको छ, म घुम्न गएँ। अब यसले वाक्यलाई के गरेको छ? अन्त्य गरेको छ। अन्त्य गरेको छ भनेपछि कुनै पनि वाक्यलाई टुङ्ग्याउने शब्द, अन्त्य गर्ने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। त्यही भएर यो भनेको क्रियापद हो है। अनि त्यहाँको सुन्दर चिया बगान, कस्तो चिया बगान? सुन्दर चिया बगान भनेपछि यहाँ चिया बगानको के भनेको छ? विशेषता यो सुन्दरले जनाएको छ हैन। कस्तो भन्दाखेरि सुन्दर, राम्रो, नराम्रो हैन, यी सबै विशेषणहरू हुन्। त्यही भएर कुनै पनि नाम र सर्वनामको यदि विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ? विशेषण भन्छौँ। यहाँ चिया बगान भन्ने जुन नाम छ त्यो नामको चाहिँ विशेषता जनाइरहेकोले यो सुन्दर भनेको हाम्रो के हो? विशेषण हो। ठिक छ। अब यहाँ भनेको छ देखेर, चिया बगान देखेर मक्ख परे। ठिक छ। अब यहाँ जुन यो देखेर छ, यो देखेर भनेको के हो त भन्दा हेर्नुहोस् है, देखेर, सुनेर, हिँडेर, बोलेर, दौडेर, यस्ता शब्दहरू हाम्रो के हुन्? क्रिया विशेषण हुन् अथवा भनौँ क्रियायोगी हुन् है। अब यसलाई भन्नुपर्दाखेरि कारणवाचक क्रियायोगी हुन्छ। क्रियायोगी गर्ने प्रकारहरू हुन्छ, तपाईँहरूले 11 क्लासमा पढ्नुहुन्छ हैन, अथवा 12 क्लासमा पढ्नुहुन्छ। यो चाहिँ कारणवाचक क्रिया विशेषण हो अथवा कारणवाचक क्रियायोगी हो। ठिक छ। कुनै पनि क्रियापदको चाहिँ कार्य सम्पन्न हुने कारणलाई सङ्केत गर्ने जुन क्रियायोगी छ हो त्यसलाई चाहिँ हामी के भन्छौँ? कारणवाचक क्रियायोगी भन्छौँ है। यो त्यही भएर एउटा यो क्रियायोगी हो अथवा भनौँ क्रिया विशेषण हो। त्यही भएर यहाँ लेख्नु पर्यो क्रियायोगी। ल, यो हाम्रो 3 मार्क्सको प्रश्न थियो, यो हामीले उत्तर गरिसक्यौँ। ल, यो पनि हाम्रो सकियो है। अब अर्कोमा जाऊँ, प्रश्न नम्बर 6 को कमा। प्रश्न नम्बर 6 को कमा के भनेको छ भन्दाखेरि तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेर भनेको छ। हामीलाई अब उपसर्ग र प्रत्यय यहाँ दिएको छ। कु भन्ने उपसर्ग छ एउटा उप भन्ने उपसर्ग छ। त्यस्तै अर्को यहाँ इलो भन्ने प्रत्यय र तव्य भन्ने प्रत्यय दिएको छ। ठिक छ। त्यसो भए अब हेर्नुहोस्, यहाँ हामी यहाँ कु भन्ने उपसर्ग लगाएर एउटा केही शब्द बनाऊँ हैन। जुन शब्द बन्छ नि त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। म तपाईँलाई भन्छु कु प्लस विचार भनेको के हो? कुविचार। ल, यो विचार भन्ने जुन मूल शब्द छ अथवा यसलाई हामी के भन्छौँ भन्दाखेरि आधार शब्द भन्छौँ हैन। यो आधार शब्दमा कु भन्ने उपसर्ग लागेर यो कुविचार भन्ने व्युत्पन्न शब्द बनेको छ है। अब यसमा यो विचार भनेको के हो भन्दाखेरि हाम्रो सोचाइ हैन, अनि कुविचार भनेको चाहिँ नराम्रो विचार। त्यही भएर यहाँ यो कु भन्ने उपसर्ग लगाएर हामीले एउटा व्युत्पन्न शब्द बनायौँ कुविचार। त्यस्तै अरू पनि हुन्छन् है। कु प्लस कर्म कुकर्म, यो पनि अर्को भयो है। कु भन्ने उपसर्ग चाहिँ हामीले केमा लगायौँ? कर्म भन्ने आधार शब्द अथवा मूल शब्दमा लगाएर कुकर्म भन्ने व्युत्पन्न शब्द बनायौँ। ठिक छ। त्यस्तै कु प्लस शासन कुशासन हैन। यसरी पनि हामीले अरू अरू जुन व्युत्पन्न शब्दहरू छन् बनाउन सक्छौँ कु भन्ने उपसर्ग लाएर। त्यस्तै अर्को छ यहाँ उप। उप भन्ने उपसर्ग लगाएर हामीले बनाउन सक्छौँ उप प्लस हार उपहार। ठिक छ। हार भन्ने मूल शब्दमा हामीले उप भन्ने उपसर्ग लगायौँ, त्यसले हाम्रो एउटा व्युत्पन्न शब्द बन्यो उपहार। ठिक छ। अब यहाँ हार भनेको के हो? हार जित हैन। जसले हार्छ त्यसलाई नि हार भन्छौँ अथवा मालालाई पनि हामी हार भन्छौँ है। यो मूल शब्दको अर्थ रहेको छ माला अथवा हार। त्यस्तै जुन व्युत्पन्न शब्द छ त्यो भनेको उपहार। उपहार भनेको कोसेली, सौगात हैन। त्यस्तै हामीले अरू पनि शब्दहरू बनाउन सक्छौँ उपबाट है। जस्तो कि उप प्लस कार उपकार, हैन? उप भन्ने प्रत्यय लगायौँ हामीले, कार भन्ने चाहिँ मूल शब्दमा हाम्रो उपकार भन्ने व्युत्पन्न शब्द बन्यो। त्यस्तै उप प्लस चार उपचार, हैन? उप प्लस देश उपदेश हो। यसरी हामीले बनाउन सक्छौँ। जस्तो उप प्लस कुलपति उपकुलपति। ल, अब यो भयो है। अब त्यसपछि हाम्रो अर्को प्रत्यय छ यहाँ, प्रत्यय इलो भन्ने छ, इलो र तव्य भन्ने छ है। अब यो जुन प्रत्यय छ, यो प्रत्यय भनेको चाहिँ हाम्रो आधार शब्द अथवा मूल शब्दको चाहिँ पछाडि लाग्छ है, पुछारमा लाग्छ र यसले चाहिँ जुन मूल शब्द छ, मूल शब्दको केन्द्रीयतालाई यसले अलिकति परिवर्तन गर्छ, ठिक छ। त्यसो भए अब इलो भन्ने शब्दको चाहिँ के हुन्छ त? हामीले बनाउँ एउटा व्युत्पन्न शब्द, रस प्लस इलो रसिलो, ठिक छ। रस प्लस इलो रसिलो है। ल, रस भन्ने यहाँ जुन आधार शब्द छ त्यसमा इलो भन्ने प्रत्यय लगाएर रसिलो भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै अरू पनि हुन्छ, नुन प्लस इलो नुनिलो, धार प्लस इलो धारिलो है, मल प्लस इलो मलिलो, आँट प्लस इलो आँटिलो। यसरी धेरै हामीले शब्दहरू बनाउन सक्छौँ। अब त्यस्तै अर्को छ यहाँ तव्य भन्ने है, तव्य। अब तव्यको लागि हामीले के बनाउन सक्छौँ? मन प्लस तव्य मन्तव्य, मन प्लस तव्य मन्तव्य। मन भन्ने जुन मूल शब्द छ, आधार शब्द छ, त्यसमा हामीले तव्य भन्ने प्रत्यय लगाएर मन्तव्य भन्ने एउटा शब्द बनायौँ, ठिक छ। त्यस्तै अरू पनि हुन्छ, क्री प्लस तव्य कर्तव्य, के अरे? क्री प्लस तव्य कर्तव्य, गम प्लस तव्य गन्तव्य है, वच प्लस तव्य वक्तव्य, भू प्लस तव्य भवितव्य। यसरी हामीले धेरै प्रकारका चाहिँ शब्दहरू निर्माण गर्न सक्छौँ है। ल, अब प्रश्न नम्बर हामी 6 को खमा आउँ। प्रश्न नम्बर 6 को खमा के भनेको छ? तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेको छ। अब समास भनेको के हो भन्दाखेरि कुनै पनि शब्दहरूलाई हामीले केन्द्रित एकै ठाउँमा ल्याएर जोड्ने हो भने त्यसलाई हामी समास शब्द भन्छौँ है, अथवा भनौँ समस्त शब्द भन्छौँ। समस्त शब्द भनेको चाहिँ के अरे? कुनै पनि शब्दहरूको समूहलाई ल्याएर एकै ठाउँमा हामीले जोड्न यदि सक्छौँ भने त्यस्ता खालको शब्दलाई हामी समास शब्द अथवा समस्त शब्द भन्छौँ। त्यस्तै विग्रह भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा शब्दलाई अलिकति लम्बाएर अलिकति तन्काएर यदि हामीले लेख्न सक्छौँ भने त्यसलाई हामी विग्रह गर्नु भन्छौँ है। अब यहाँ हेर्नुहोस्, लोकप्रिय भन्ने एउटा यहाँ शब्द दिएको छ। यो भनेको चाहिँ हाम्रो समास शब्द हो, समस्त शब्द हो। यसलाई हामीले अब के गर्नुपर्नेछ? विग्रह गर्नुपर्नेछ है। त्यसो भए यसलाई विग्रह गरौँ। लोकप्रिय भनेको के हो? लोकमा प्रिय, लोकप्रिय। जुन लोकमा प्रिय छ त्यसलाई नै हामी के भन्छौँ? लोकप्रिय भन्छौँ, ठिक छ। लोकप्रिय गायककार, लोकप्रिय सङ्गीतकार हामी यसरी भन्छौँ नि, हैन? हो। ल, अब अर्को छ यहाँ पाँच अमृतको समूह। पाँच अमृतको समूह यो विग्रहमा छ। यसलाई हामीले समास गर्ने हो भने हाम्रो के हुन्छ हेर्नुहोस्। पाँच अमृतको समूहलाई हामी पञ्चामृत भन्छौँ है। दुध, दही, घिउ, मह, चिनी, यी पाँचवटा अमृतका समूहलाई हामी पञ्चामृत भन्छौँ। पञ्चामृत, ठिक छ। ल, अब हामी प्रश्न नम्बर 6 को सरी यो 7 नम्बरको प्रश्नमा जाऊँ। कोष्ठकमा दिएका धातु र सङ्केतका आधारमा अथवा सहायताले खाली ठाउँभरि वाक्य पुरा गर्नुहोस् भनेर हामीलाई प्रश्न सोधिएको छ। यसको क नम्बरमा भनिएको छ, तराईमा धेरै धान फल भन्ने यहाँ के छ? धातु छ र सङ्केत हामीलाई के दिएको छ? पूर्ण भविष्यत भनेर भनेको छ है। भनेपछि भविष्यत कालको कुरा हामीले गर्नुपर्नेछ, फ्युचरको कुरा गर्नुपर्नेछ है। तराईमा धेरै धान, अब यो भविष्यमा के हुन्छ त? त्यसमाथि हामीलाई पूर्ण पक्ष भनेको छ है।
भविष्यकालमा तीनटा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष। ठिक छ। अब हेर्नुहोस्, भविष्यकालमा के हुन्छ? हुनेछ, गरेछ, के अरे हुनेछ, खाएको हुनेछ, गरेको हुनेछ, सुत्नेछ, उठ्नेछ, यसरी कुनै काम गर्नेछ, यो भनेको भविष्यकाल हो। अब पूर्ण पक्ष भनेको चाहिँ कुनै काम भविष्यमा पनि भइसकेको हुनेछ, त्यसलाई नै हामी के भन्छौँ? पूर्ण पक्ष भन्छौँ। भविष्यमा पनि भइसकेको, जस्तो पूर्ण पक्षमा हामी एको, एका, एकी लाउँछौँ है। अब यहाँ हेर्नुहोस्, तराईमा धेरै धान फल भन्ने जुन यहाँ धातु छ, अब योबाट बनाउँदाखेरि तराईमा धेरै धान फलेको हुनेछ। के हुनेछ? फलेको हुनेछ। फल प्लस एको, यहाँ एको भन्ने जुन भाषाको एकाइ छ, भाषिक एकाइ जोडिएको छ। फल प्लस एको फलेको, फलेको हुनेछ है। हुनेछ भनेपछि भविष्यमा गइहाल्यो, फलेको भनेपछि पूर्ण पक्ष भयो। ठिक छ, फलेको हुनेछ। अब 7 को खमा जाउँ। लता र रिता बजारतिर लाग भनेर दिएको छ र अज्ञात भूत भनेको छ। अब अज्ञात भूत भनेको के हो, यो बुझ्नुपर्ने कुरा छ। अब हेर्नुहोस्, हाम्रो भविष्यकाल र वर्तमानकालमा जम्मा तीनटा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष। तर भूतकालमा चाहिँ, यो भूतकाल अलि विशेष छ है, यो भूतकालमा चाहिँ पाँचवटा पक्ष छ। एउटा सामान्य पक्ष, एउटा अपूर्ण पक्ष, एउटा पूर्ण पक्ष, एउटा अज्ञात पक्ष र एउटा अभ्यस्त पक्ष। ठिक छ। अब म तपाईँलाई अज्ञात पक्षको कुरा गर्छु। अज्ञात भनेको चाहिँ के हो भन्दाखेरि भूतकालमा कुनै काम भइसक्यो तर बल्ल आज आएर थाहा हुँदैछ, यो भनेको चाहिँ अज्ञात पक्ष भयो क्या। पहिले चाहिँ थाहा थिएन, बल्ल अहिले आएर चाहिँ थाहा भयो है। त्यही भएर यसलाई हामी भन्छौँ अज्ञात। अब यो अज्ञात भनेको चाहिँ कस्तो भन्दाखेरि भाइले भात खाएछ, खाएको त पहिले नै हो तर अहिले आएर थाहा भयो, तर यो के हो? भूतकाल हो, वर्तमानकाल होइन। भएछ भनेर त छ, खाएछ है, तर यो भूतकाल हो किनकि अगाडि नै खाएको हो, भर्खर थाहा भएको हो है। ल, अब यहाँ हेर्नुहोस्, लता र रिता बजारतिर लाग भन्ने यहाँ धातु छ, त्यसो भए लागेछन्। लता र रिता बजारतिर लागेछन्। अब 2 घन्टा, 3 घन्टा, 5 घन्टा अगाडि लागेछन् तर भर्खर थाहा हुँदैछ, अथवा 2 दिन 3 दिन अगाडि लागेछन् बजारतिर, हामीलाई त भर्खर पो थाहा हुँदैछ होइन। सो यो के भयो? अज्ञात भूत। ल, अब 7 को ग नम्बरमा छ यहाँ म मुना मदन पढ भन्ने धातु छ र सामान्य अर्थमा हामीले परिवर्तन गर्नुपर्ने छ है। सामान्य अर्थ, अब हाम्रो हेर्नुहोस्, अर्थका हिसाबले वाक्यलाई हामीले के के भागमा विभाजन गर्न सक्छौँ भने सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, त्यस्तै सम्भावनार्थ र प्रेरणार्थ है। अब सामान्य अर्थ भनेको चाहिँ कुनै पनि वाक्यको यदि अर्थ चाहिँ यदि त्यसले सामान्य दिन्छ, क्रियापदले कुनै पनि वाक्यको अर्थ एकदम सामान्य तरिकाको दिन्छ भने त्यसलाई हामी सामान्य अर्थ भन्छौँ। ठिक छ। अब यहाँ म मुना मदन भनेर भनेको छ अनि पढ भन्ने धातु छ, त्यसो भए पढ्छु। के छ अरे? म मुना मदन पढ्छु। ठिक छ। त्यस्तै अब हेर्नु 7 को घमा छ, बहिनी कविता भनेर भनेको छ अनि यहाँ हामीलाई के भनेको छ? घोक भन्ने धातु दिएको छ र सङ्केत भनेको सम्भावनार्थ भनेको छ, भनेको सम्भावनामा हामीले लेख्नुपर्ने छ है। अब बहिनी कविता घोक्लिन्, घोक्न पनि सक्छ नघोक्न पनि सक्छ, थाहा छैन, तर घोक्लिन् भन्छौँ हामी है। उसले घोक्न सक्छ होला, घोक्ली पनि भन्न सक्छौँ हामी, तर त हामी विशेष गरी भन्दैनौँ, तिमी नै भन्छौँ। तिमी भन्ने आधार अलिकति हामी राम्रो आधारमा लिन्छौँ, सामान्य आधारमा। त्यही भएर बहिनी कविता घोक्लिन्। ठिक छ। त्यसो भए यहाँ लेखौँ घोक्लिन् यसरी। ठिक छ। ल, यो प्रश्न नम्बर 7 पनि हाम्रो यहाँ समाप्त भएको छ। अब प्रश्न नम्बर 8 मा हामी प्रवेश गर्दैछौँ। हेर्नुहोस्, कोष्ठकमा दिइएका निर्देशअनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। प्रश्न नम्बर 8 को कमा भनिएको छ, छठमा सूर्यको पूजा गरिन्छ भनेर भनेको छ है। अब हाम्रो छठ पनि आउँदैछ, अहिले तिहारको रमझम छ। छठमा सूर्यको पूजा गरिन्छ भनेर भनेको छ र यो कर्तृवाच्यमा परिवर्तन गर्नुपर्नेछ। अब हेर्नुहोस्, हाम्रो वाच्य तीन प्रकारको हुन्छ नै, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य है। कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ, कर्ता चाहिँ मेन हुन्छ, ठिक छ। कर्ता भनेको काम गर्ने मान्छे, जो काम गर्ने मान्छे छ ऊ चाहिँ मेन हुन्छ। कर्मवाच्यमा काम प्रमुख हुन्छ, कर्ता प्रमुख हुँदैन, जुन कार्य छ, जुन काम छ त्यो प्रमुख हुन्छ। र भाववाच्यमा क्रिया प्रमुख हुन्छ, हैन। त्यसो भए यहाँ हेर्नुहोस्, यो जुन क्वेसन दिएको छ छठमा सूर्यको पूजा गरिन्छ भनेर भनेको छ, यसमा चाहिँ यो जुन वाच्य छ यो कुन वाच्यमा छ भन्दाखेरि हाम्रो भाववाच्यमा छ है, पूजा गरिन्छ हैन। त्यही भएर अब यसलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्ने हो भने हामीलाई के चाहिन्छ, एउटा कर्ता चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ हैन, किनकि काम गर्ने मान्छे प्रमुख हो कर्तृवाच्यमा। त्यसो भए म लेख्छु, म छठमा सूर्यको पूजा गर्छु है, सूर्यको पूजा गर्छु, यसरी हामीले लेख्न सक्छौँ है। यो कर्तृवाच्यमा भयो। अब प्रश्न नम्बर 8 को खमा जाउँ। मोहन बगैँचामा काम गर्दैछ भनेर भनेको छ र यहाँ प्रेरणार्थक भनेको छ। अब प्रेरणार्थक भनेको के हो? कसैको प्रेरणा पाएर उसले काम गर्नु पर्यो। कसले? मोहनले बगैँचामा काम गर्नु पर्यो क्या, कसैको प्रेरणा पाएर। त्यही भएर यसलाई प्रेरणार्थकमा परिवर्तन गर्दाखेरि अब के भन्न सकिन्छ भन्दाखेरि बुवाले मोहनलाई बगैँचामा काम गराउँदै हुनुहुन्छ भनेर पनि भन्न पाइयो, हुनुहुन्थ्यो भनेर भन्न पाइएन है। किन? किनकि यहाँ गर्दैछ भनेको छ, यहाँ वर्तमान कालमा छ है। त्यही भएर हामीलाई यहाँ काल परिवर्तन गर्नु भनेको छैन, हामीलाई यहाँ अर्थ जुन छ अर्थ मात्रै परिवर्तन गर्नुपर्नेछ, प्रेरणार्थकमा परिवर्तन गर्नुपर्नेछ। यो सामान्य अर्थको प्रश्न छ, वाक्य छ, यसलाई प्रेरणार्थमा परिवर्तन गर्नुपर्नेछ। त्यही भएर यसलाई लेख्न सकिन्छ बुवाले मोहनलाई बगैँचामा काम गराउँदै हुनुहुन्छ, अथवा भनौँ न म मोहनलाई बगैँचामा काम गराउँदैछु, यसरी पनि भन्न सकियो। अब यो लेखौँ, म जे लेख्दा पनि हुन्छ है, म मोहनलाई बगैँचामा काम गराउँदैछु, यहाँ उमा चन्द्रबिन्दु गराउँदैछु। ल यसरी है। अब प्रश्न नम्बर 8 को गमा जाउँ। बुवाले भानुभक्तको जीवनी लेख्नु भएको छ भनेर भनेको छ। कसले? बुवाले लेख्नु भएको छ। कसको जीवनी? भानुभक्तको जीवनी। अब यसलाई हामीले स्त्रीलिङ्गमा परिवर्तन गर्नुपर्नेछ है। अब स्त्रीलिङ्गमा परिवर्तन गर्दाखेरि हेर्नुहोस्, जुन यहाँ पुलिङ्ग शब्द छ त्यसलाई हामीले स्त्रीलिङ्ग बनाउन सक्छौँ। अब यहाँ बुवा छ, बुवाको ठाउँमा हामीले आमा बरू बनाउन सक्छौँ। तर यहाँ भानुभक्तको जीवनी लेख्नु भएको छ भनेको छ। अब यहाँ भानुभक्तको स्त्रीलिङ्ग बनाएर भानुभक्ति भनेर लेख्न पाइएन है, ठिक छ, यस्तो चाहिँ नगरौँ है। ल, बुवाले भानुभक्तको जीवनी लेख्नु भएको छ भनेपछि हामीले अब के लेख्न सकिन्छ? आमाले भानुभक्तको जीवनी लेख्नु भएको छ नै हुन्छ, छे पनि हुँदैन है। आमा भनेको आदर गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ छ नै हुन्छ। के मात्रै परिवर्तन हुँदो रहेछ? बुवा भन्ने ठाउँमा आमा हामीले राख्छौँ। जुन अन्तिमको क्रियापद छ त्यो अन्तिमको क्रियापद पनि परिवर्तन हुँदैन, किन भन्दाखेरि आदरले गर्दाखेरि है। ल, त्यसो भए बुवाले भानुभक्तको जीवनी लेख्नु भएको छ, यसलाई लेख्नु पर्यो आमाले भानुभक्तको जीवनी लेख्नु भएको छ। अब लेख्नु भएकी छ भनेर पनि लेख्न पाइएन हैन, किनकि भएकी भनेपछि अलिकति आदर घट्छ, आमा र बुवालाई हामीले अलि उच्च आदर नै दिनुपर्छ, त्यही भएर लेख्नु भएको छ नै हुन्छ है। त्यस्तै अब प्रश्न नम्बर 8 को घमा हेरौँ है। म आउँछु अनि तिमी जाऊ भनेर भनेको छ है। म आउँछु अनि तिमी जाऊ भनेर भनेको छ। सरल वाक्यमा हामीलाई यो लेख्नुपर्नेछ। अब हेर्नुहोस्, हाम्रो वाक्यको प्रकार के छ भन्दाखेरि एउटा सरल वाक्य, अर्को मिश्र वाक्य, अर्को संयुक्त वाक्य, हैन। सरल वाक्य भनेको चाहिँ जुन वाक्य एकदम साधारण छ, पढ्दाखेरि एकदम सिम्पल छ, नर्मल छ, त्यसलाई हामी सरल वाक्य भन्छौँ। अब मिश्र वाक्य भनेको चाहिँ त्यस्तो खालको वाक्य जुनमा चाहिँ जब तब, हैन, जसरी यसरी यस्तो प्रकारको शब्दहरू युज भएको छ, प्रयोग भएको छ भने हामी त्यस्तोलाई मिश्र वाक्य भन्छौँ। र संयुक्त वाक्य भनेको कुनै पनि दुईटा वाक्यलाई यदि संयोजकले जोडिएको छ, हैन, अनि, तापनि, तर, र भन्ने जस्ता शब्दले यदि जोडिएको छ भने त्यस्तो खालको वाक्यलाई हामी संयुक्त वाक्य भन्छौँ। अब यहाँ हेर्नुहोस्, यो म आउँछु अनि तिमी जाऊ, यो कुन वाक्य हो? यो खासमा भन्ने हो भने संयुक्त वाक्य हो, किनकि म आउँछु भन्ने एउटा वाक्य हो, तिमी जाऊ भन्ने अर्को वाक्य हो। यो दुईटालाई अनि भन्ने जुन संयोजक छ यसले जोडेको छ, यो संयुक्त वाक्य हो। यो संयुक्त वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो भने के गर्न सकिन्छ? एकदम सरलमा हेर्नुहोस् है, म आएपछि तिमी जाऊ, कति सजिलो है। म आएपछि तिमी जाऊ। ल, यो हाम्रो परिवर्तन भयो सरल वाक्यमा। त्यस्तै यहाँ प्रश्न नम्बर 9 मा सोधिएको छ, यो हाम्रो आजको अन्तिम प्रश्न हो, व्याकरणको यो अन्तिम प्रश्न हो है। प्रश्न नम्बर 9, पूर्ण वर्तमान कालको फरक फरक क्रियापद प्रयोग गरी परीक्षा तयारीका लागि आफूले गरेको योजनाबारे 3 वाक्यमा वर्णन गर्नुहोस् भनेर भनेको छ है। 3 मार्क्समा सोधेको छ, हरेक वाक्यको एक एक मार्कको। त्यसो भए यहाँ हेर्नुहोस्, हामीलाई याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि पूर्ण वर्तमान काल हुनु पर्यो है। कुन काल? वर्तमान कालको पनि पूर्ण पक्ष हुनु पर्यो, पूर्ण वर्तमान काल हुनु पर्यो। त्यस्तै क्रियापदहरू पनि फरक फरक हुनु पर्यो, एउटै क्रियापद हुन पाइएन है। जस्तो एउटामा मैले खाएको छु भन्दामा अर्कोमा पनि खाएको छु खाएको छु त्यसरी लेख्न पाइएन। एउटामा खाएको छु भनेपछि सक्यो, त्यो क्रियापद एउटा भयो। अब अर्कोमा देखेको छु, यस्तो क्रियापद हुनु पर्यो, ठिक छ। त्यस्तै प्रयोग गरी परीक्षा तयारीका लागि आफूले गरेको योजनाबारे 3 वाक्यमा लेख्नुहोस् भनेपछि के को बारेमा लेख्नुपर्ने रहेछ? परीक्षा तयारीमा जुन गरेको परीक्षाको तयारी जुन हामीले गरेको छौँ त्यसको योजना, प्लान के छ त्यसको बारेमा लेख्नुपर्ने छ र कति वाक्यमा? 3 वाक्यमा। भनेपछि यहाँ चारवटा कुरा याद राख्नु पर्यो। एउटा पूर्ण वर्तमान काल, एउटा फरक फरक क्रियापद हुनु पर्यो, त्यस्तै परीक्षाको तयारीको लागि हुनु पर्यो र 3टा वाक्यमा हुनु पर्यो है। त्यसैले अब यसलाई हामीले लेख्यौँ। यसमा मेन चाहिँ हाम्रो पूर्ण वर्तमान काल हुनु पर्यो है। पूर्ण भनेको के हो? एको, एका, एकी प्रयोग भएको। तर यहाँ अब आफूले भनेको छ, आफूले भनेपछि मैले एको मात्रै युज गर्छु हैन, एका युज गर्न मिलेन, किनकि एका भनेको बहुवचनमा हो, ममा कहिले पनि एका लाग्दैन। तपाईँ अब पुरुष हुनुहुन्छ भने हैन तपाईँहरूले एको युज गर्नुहोस्, एको प्रयोग गर्नुहोस्। तपाईँहरू यदि महिला हुनुहुन्छ भने तपाईँहरूले एकी प्रयोग गर्नुहोस्। अब म चाहिँ पुरुष भएका हुनाले म चाहिँ एको प्रयोग गरेर बनाउँछु, तपाईँहरूले एकैको ठाउँमा एकी राख्न सक्नुहुन्छ है। ल, अब इक्जामको तयारीबारे के योजना बनाउन सकिन्छ त भन्दाखेरि अब एक्जाममा त राम्रो मार्क्स ल्याउनु पर्यो, राम्रो मार्क्स ल्याउनको लागि धेरै पढ्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो, हो कि होइन? ध्यान दिएर पढ्नु पर्यो है। त्यही भएर अब यसलाई लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ भन्दाखेरि मैले राम्रो रिजल्ट ल्याउन, परिणाम ल्याउन धेरै मेहनत गरेको छु, पूर्ण पक्ष है। लेख्दैछु म, मैले राम्रो परिमाण होइन है, परिणाम, परिमाण भनेको मात्रा हो, परिणाम भनेको रिजल्ट हो। मैले राम्रो परिणाम ल्याउन मेहनत गरेको छु, मेहनत गरेको छु। यसमा यो गरेको छु भनेको के हो? हाम्रो पूर्ण वर्तमानकाल हो है। अनि पूर्णविराम भयो। त्यस्तै अब ध्यान दिएर पढेको कुरा पनि त लेख्नु पर्यो हैन। यहाँ गरेको छु छ, अर्को पढेको छु वाला एउटा बनाऊँ न त। भनेपछि कक्षामा मात्र होइन घरमा पनि ध्यान दिएर पढेको छु। अब धेरैजना विद्यार्थी त कक्षामा मात्रै पढ्छन्, तर मैले चाहिँ घरमा पनि मजाले पढेको छु है। त्यही भएर लेख्दैछु, कक्षामा मात्र होइन घरमा पनि ध्यान दिएर पढेको छु। ठिक छ। त्यस्तै अब यो जुन यहाँ पढेको छु छ, यो पढेको छु भनेको के हो? हाम्रो पूर्ण वर्तमानकाल हो है। अब हेर्नुहोस्, ल्याउन मिहिनेत गरेको छु अनि पढेको पनि छु। त्यस्तै अब मैले फर्स्ट हान्ने हैन, खतरा मार्क्स ल्याउने पनि अपेक्षा त राखेको छु, विचार त राखेको छु है। त्यही भएर त्यो पनि म लेख्न सक्छु, किनकि हामीले धेरै पढ्छौँ, किन धेरै मार्क्स ल्याउनलाई, राम्रो अङ्क आओस् भनेर। त्यसैले यहाँ लेख्दैछु म, तसर्थ परीक्षामा राम्रो अङ्क ल्याउने विचार राखेको छु। ठिक छ। यहाँ राखेको छु भनेको के हो? पूर्ण वर्तमान, एको प्लस छ छु यस्तो प्रयोग भयो भने हाम्रो वर्तमानकाल हुन्छ। त्यस्तै राखेको छु। अब हेर्नुहोस्, यहाँ तिनवटा बेग्ला बेग्लै क्रियापद छ, गरेको छु, पढेको छु, राखेको छु। बेग्ला बेग्लै क्रियापद भयो, तिनवटा वाक्य पनि भयो, परीक्षाको तयारीको बारेमा पनि भयो, पूर्ण वर्तमानकाल पनि भयो। भनेपछि यसरी हामीले यो प्रश्नलाई उत्तर लेख्न सक्छौँ है। ल, अब आजलाई यति नै गरौँ। हाम्रो व्याकरणको प्रश्न सकिएको छ, प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म। ल, हजुरहरूले यदि केही बुझ्नुभएको छैन भने कमेन्टमा रिप्लाई दिन सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप, भाइबर, त्यस्तै टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह, सुझावहरू, सजेसन्सहरू दिन मन लागेको खण्डमा अथवा हजुरहरूले युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेट्टाउनु भएन अथवा युट्युबमा त्यो भिडियो रहेन रहेछ भने हजुरहरूले हामीलाई कल मार्फत अथवा वाट्सएप, भाइबर र टेलिग्राममा मेसेज मार्फत भन्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले हामीलाई टिकटक है, त्यस्तै ट्विटर र इन्स्टाग्राममा पनि फलो गरेर अपडेटहरू लिन सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।